नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। देशका प्रमुख राजनैतिक दल र सरकार नै एकपछि अर्को गर्दै ऐन कानूनको धज्जी उडाउँदै राष्ट्र बैंक ऐन नै उल्लङ्घन गरेर नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त।
1050 रुपैयाँ दरका नयाँ नोटको डिजाइन तयार गर्ने नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलको पहिलो निर्णय, सुपरिवेक्षकीय क्षमतामा जोड दिने।
फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट बाहिर निस्कने प्रयासमा धक्का। नेपालमा शंकास्पद कारोबार तथा गतिविधि एक वर्षमै करिब 49% बढ्यो।
विद्युत प्राधिकरणको नाफा घाटा प्रकरण बारे तीनवटै पक्ष झिकाएर छलफल गर्न सांसदको माग। श्वेतपत्र यथार्थपरक रहेको ऊर्जा मन्त्री खड्काको जवाफ।
यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण। बाढी पहिरोको जोखिमका साथै धनजनको क्षति र विपदको घटनामा समेत वृद्धि हुन सक्ने।
अमेरिकी राष्ट्रपति ट्रम्पले गरे शक्तिशाली मिसाइल रक्षा प्रणाली गोल्डन डोम योजनाको घोषणा। 175 अर्ब डलरको योजना कार्यकालको अन्त्यसम्ममा पूरा गर्ने लक्ष्य।
र बंगलादेशसँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको लागि पाकिस्तानी टोली घोषणा। बाबर आजम, मोहम्मद रिजवान र शाहिन अफ्रिदी अटाएनन्।
अब समाचार विस्तारमा। देशका प्रमुख राजनैतिक दल र सरकारले संविधान अनुसार बनाइएका ऐन कानून एकपछि अर्को उल्लङ्घन गर्न थालेका छन्। यसको पछिल्लो उदाहरण हो राष्ट्र बैंकको गभर्नर नियुक्ति। दलका नेता र सरकारले ऐन कानून मिचेर बदनीयतापूर्ण काम गरेको आम नागरिकले यसपटक भने छर्लङ्ग देख्न पाए। राजनैतिक दलको सदस्य भएको व्यक्ति राष्ट्र बैंकको गभर्नर हुन अयोग्य मानिने कानुनी व्यवस्था सरकारले लत्याएको छ। एक रिपोर्ट।
देशको अर्थतन्त्र र राजनीतिक प्रणाली सुधारको डंका पिटेर सत्तामा पुगेका दुई ठूला दलको सरकारले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा कानून उल्लङ्घन गरेको छ। राष्ट्र बैंक ऐनको दफा 21 को कमा राजनीतिक दलको सदस्य वा पदाधिकारी भएको व्यक्ति राष्ट्र बैंकको गभर्नर हुन अयोग्य हुने व्यवस्था छ। यो ऐन संशोधन भएको छैन। सरकारले राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गरेको डाक्टर विश्व पौडेल नेपाली कंग्रेसको सदस्य भएकै कारण चितवनबाट नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वार बनेका व्यक्ति हुन्। व्यक्तिको छनौटको लागि बनाइएका कानून र व्यवस्थाको सही पालना नगर्दा राजनीतिक दलका शीर्ष नेता र सरकार पछिल्लो समय अलोकप्रिय मात्र होइनन्, बदनाम नै बनेका छन्। ऐन कानून देश र संस्था चलाउने मियो। देशका सबै संस्था सञ्चालनको लागि ठिक ठिक ढंगले ऐन कानून बनाइएका छन्। ती ऐन कानूनको पालना भने ठिक ढंगले गरिएको छैन। देशका सबै क्षेत्रका संघ संस्थाका ऐन कानून मिचेर गरिने राजनीतिक हस्तक्षेपका नियुक्तिले राजनीतिक दलका शीर्ष नेता र सरकार मात्र होइन, लोकतान्त्रिक गणतन्त्रकै बदनाम हुने वातावरण बनेको छ। बिहान कंग्रेस एमाले दुई दलका शीर्ष नेताको भेटमा जे निर्णय हुन्छ त्यसैलाई दिउँसो गभर्नर सिफारिस समितिको बैठक बसे जस्तो गरेर व्यक्तिको नाम सिफारिसको लागि औपचारिकता मात्र निर्वाह गरिन्छ। केही समयपछि बेलुका मन्त्री परिषदको बैठकले गभर्नर नियुक्ति गर्छ। यस्तो कार्यले ऐन कानूनको त धज्जी उडेकै छ, सिफारिस समितिको समेत अब उपरान्त औचित्य देखिएन। गभर्नरको नियुक्तिमा राजनीतिक दलको सचिव नियुक्ति गरे जस्तो काम भयो। यसले लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने काम गर्दैन। कुन व्यक्ति गभर्नर भयो भन्ने विषयलाई महत्त्वपूर्ण ठानेर उठाइएको होइन। मुख्य विषय गभर्नर नियुक्ति गर्दा कानून उल्लङ्घन भयो भन्ने हो। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि गभर्नर नियुक्तिको लागि गिजोलिएको राजनैतिक वातावरण सबैले प्रष्ट रूपमा देख्न र बुझ्न पाए।
चैत अन्तिमदेखि नेपाल राष्ट्र बैंकको गभर्नरबाट महाप्रसाद अधिकारी विदा भएपछि जेठमा आएर बल्ल राष्ट्र बैंकले नयाँ गभर्नर पाएको छ। गभर्नर पदले यसपालि राजनीतिक स्वार्थको संस्कृति उदाङ्गो नै बनाइदिएको छ। देशको मौद्रिक नीति तयार गर्ने नेपाल राष्ट्र बैंकको गभर्नर अर्थतन्त्रको जानकार भएर मात्र पुग्दैन। देशको बैंक तथा वित्तीय क्षेत्रमा काम गरेको वित्त विज्ञ व्यक्ति नै अहिलेको आवश्यकता हो। राष्ट्र बैंकको गभर्नरले कम्तीमा एक वर्षको मौद्रिक नीतिको प्रक्षेपण गर्न सक्नुपर्छ। विगत केही वर्ष यता राष्ट्र बैंकले 3-3 महिनामा समीक्षाको नाममा मौद्रिक नीति नै परिवर्तन गरेको देखियो। यस्तो गलत नीति राष्ट्र बैंकले भविष्यमा अंगीकार गर्नु हुँदैन। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट। नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले 1050 रुपियाँको दरले नयाँ नोटको डिजाइन तयार गर्ने पहिलो निर्णय गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि राष्ट्र बैंक पुगेर कार्यभार सम्हाल्नुभएका गभर्नर पौडेलले 1050 दरका नयाँ नोटको डिजाइन तयार गर्ने पहिलो निर्णय गर्नुभएको हो। उहाँले मौद्रिक नीति र वित्त नीति अलग विषय रहेको स्पष्ट गर्नुभयो। मौद्रिक नीतिले सरकारको वित्त नीति कार्यान्वयनमा केही अवरोध गरेको भए परिमार्जन गर्दै जाने उहाँले बताउनुभयो। नवनियुक्त गभर्नर पौडेलले पहिलो काम मौद्रिक नीतिले तय गरेका विषयहरूलाई सफल बनाउने तर्फ र अर्को काम सुपर्यवेक्षण बढाउने भएको बताउनुभयो। नेपालका विभिन्न बैंकहरूमा सर्वसाधारणका धेरै पैसा बसेको र तिनीहरूको सुरक्षाको लागि सुपर्यवेक्षण प्राथमिकतामा पर्ने उहाँको भनाइ छ।
हामी गोइङ फरवर्ड चाहिँ दुईटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले नियमन कम सुपरवेक्षण बढी भनेर भनेका छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरवेक्षण क्षमता बढाउनु भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू गराउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ।
शपथ लगत्तै गभर्नर पौडेलले सिंहदरबारमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेटवार्ता गरेर कार्यभार सम्हाल्न राष्ट्र बैंक पुग्नु भएको हो। भेटमा अर्थमन्त्री पौडेलले नवनियुक्त गभर्नरलाई बधाई दिँदै वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्दै अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानमा उपलब्धिमूलक पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। पौडेलले अर्थ मन्त्रालयले देशको अर्थतन्त्रको नेतृत्व गर्ने र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वित्त नीति कार्यान्वयनमा सहयोग पुर्याउने बताउनुभयो। उहाँले वित्तीय क्षेत्रको प्रभावकारिताको लागि राष्ट्र बैंकको सुपरिवेक्षकीय क्षमतामा जोड दिने बताउनुभयो। उहाँले गभर्नरका अर्का आकांक्षी राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा अस्वीकृत हुनु आन्तरिक कुरा भएको बताउनुभयो।
सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको नेपालमा शंकास्पद कारोबार तथा गतिविधि झनै बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले शंकास्पद कारोबार तथा गतिविधि बढेको औँल्याएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सूचक संस्थाहरूले राष्ट्र बैंकमा सम्प्रेषण गर्नुपर्छ। त्यसबारे राष्ट्र बैंकले अभिलेख राख्ने गरेको छ। शंकास्पद कारोबार तथा गतिविधि प्रतिवेदनको संख्या सन् 2023मा 6255 रहेकोमा सन् 2024मा अहिले करिब 49% बढेर 9304 पुगेको प्रतिवेदनमा उल्लेख छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइका अनुसार सन् 2024मा जम्मा 1894 प्रतिवेदन विश्लेषण गरेकोमा 1086 वटा थप अनुसन्धानका लागि कानून कार्यान्वयन गर्ने अनुसन्धानकारी निकायमा तथा नियामकीय कारवाहीका लागि नियमनकारी निकायमा पठाइएको छ। तीमध्ये 808 वटा प्रतिवेदन इकाइले भविष्यमा थप जानकारी प्राप्त भएमा पुनः विश्लेषण गर्ने गरी अभिलेखीकरण गर्ने प्रतिवेदनमा उल्लेख छ। सूचक संस्थाहरूले इकाइमा सन् 2023मा 17,83,183 वटा सीमा कारोबारको विवरण पेश गरेकोमा सन् 2024मा सो संख्या 19,72,855 पुगेको छ। सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी गर्नुपर्ने रिपोर्टिङ तथा पत्रचारका लागि इकाइको गोएमएल प्रणालीमा आबद्ध सूचक संस्थाहरू, कानून कार्यान्वयन गर्ने अनुसन्धानकारी निकायहरू र नियामक निकायहरूको जम्मा संख्या सन् 2023 को अन्त्यमा 1496 रहेकोमा सन् 2024 को अन्त्यमा 1905 पुगेको छ। अघिल्लो वर्षको मध्यतिर नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको हो। फ्रान्सको पेरिसमा फाइनान्सियल एक्सन टास्क फोर्स FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको हो। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परेको नेपालका लागि शंकास्पद कारोबार तथा गतिविधि बढ्नुले झनै चुनौती थपिएको छ।
माओवादी सांसद माधव सापकोटाले विद्युत प्राधिकरणको नाफा घाटा प्रकरणबारे तीनवटै पक्ष झिकाएर छलफल गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा सांसद सापकोटाले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा एउटा अडिट र अहिले हितेन्द्र देव साक्य आइसकेपछि अर्को अडिट गरिएको भन्दै स्पष्ट हुनको लागि विद्युत प्राधिकरणको एमडी सहित पूर्व एमडी र महालेखा परीक्षकलाई बोलाएर छलफल गर्न माग गर्नुभएको हो। प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले खेदो खन्ने कामको अन्त्य गर्न पनि छलफल जरुरी रहेको उहाँको भनाइ छ।
मैले थाहा पाएको या मैले जानेको कुरा के हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ।
बैठकमा उपस्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले जारी गरेको श्वेतपत्र यथार्थपरक रहेको जवाब दिनुभयो। उहाँले हालको विद्युत प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी गएर नयाँ आएपछि नभएको स्पष्ट गर्नुभयो। उहाँले कुलमान घिसिङ एमडी हुँदैका बेलामा बोर्ड निर्णय गरेर प्रस्तावलाई अडिट गर्नुपर्छ भनेको प्रस्ट्याउनुभयो। त्यही बेला महालेखा परीक्षकले प्राधिकरणको घाटा देखाइरहेको त घिसिङले भने नाफा देखाएको उहाँको दावी छ।
महालेखाको प्रतिवेदन घाटा देखाइराखेको छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ।
एमाले सांसद दयालबहादुर शाहीले माओवादीप्रति लक्षित गर्दै एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रोएको टिप्पणी गर्नुभयो। सांसद शाहीले अमेरिकामा त्यत्तिका कर्मचारी र कार्यक्रमहरू हटाउँदा कहीँ पनि विरोध नहुने तर नेपालमा भने रोई कराई गर्ने अवस्था आएको भन्दै दुःख व्यक्त गर्नुभयो। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङको व्यवस्थापकीय क्षमता राम्रो रहेको पनि उहाँले बताउनुभयो।
अघिल्लो कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो, जम्मा 3 महिना मात्रै हो उहाँको बाँकी रहेको। तर चाहिँ उहाँले आय व्यय देखाउँदाखेरि काहीँ तिर्नुपर्ने कुरा छुटाएर नाफा देखाउनु भएको थियो। पछिल्लोले के खण्डन गर्नुभएको छ भन्दाखेरि हामीले तिर्नुपर्ने दायित्वसहित जोड्दाखेरि हामी घाटामा छौँ।
जनता समाजवादी पार्टीकी सांसद सुशीला श्रेष्ठले साझा समस्या सोचेर मुलुकको लागि काम गरे सफलता हात लाग्ने भन्दै राम्रो मान्छे छान्ने भन्दा पनि भागबण्डा भइरहेकोमा आपत्ति जनाउनुभयो।
हामीले यहाँ राम्रो काम गऱ्यौँ, अहिले मन्त्रीज्यूले भन्नुहुन्छ मुलुकको लागि गरौँ, साझा भएर गरौँ, होइन? त्यो चाहिँ अहिले जे चलिरहेको छ, होइन, मैले सदनमा पनि बोलेको छु, जे भागभन्डाको कुरा भइरहेको छ, मान्छे राम्रो छान्ने भन्दा पनि चाहिँ थुप्रै कुराहरू भएको छ। यो व्यथितिलाई थितिमा परिणत गरौँ। राज्य नै हो हाम्रो अभिभावक, त्यो राज्यमा नीति बनाउनका लागि हामी आएका छौँ, हामीलाई जनताले पठाएका छन्। यसलाई अलिकति पारदर्शी बनाएर मुलुकको लागि गरौँ, साझाको लागि गरौँ, यो खालको परिस्थिति।
नेपाली कंग्रेसका सांसद शंकर भण्डारीले आग्रह पूर्वाग्रहबाट माथि उठ्न नसकेसम्म समग्रमा अरू कुनै तर्कले मुलुक बनाउन नसकिने धारणा राख्नुभयो। देशको सबैभन्दा ठूलो समस्या नै आग्रह र पूर्वाग्रह रहेको उहाँको भनाइ छ।
यो आग्रह पूर्वाग्रहबाट हामी जबसम्म माथि उठ्दैनौँ, समग्रमा हामीले अन्य कुनै पनि प्रकारको तर्कले मुलुक बनाउन सक्दैनौँ। हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या नै आग्रह पूर्वाग्रह, जबरजस्त ढङ्गले विरोध गर्नु, जबरजस्त ढङ्गले जिद्दी गर्नु, यो चाहिँ नेपाली अहिले चरित्रैको सबभन्दा ठुलो समस्या हो, यो राजनीतिक चरित्र विशेष गरी। त्यसकारण कसरी एनइएलाई अब हिजोको दिनमा नाफामा गएको एनइए घाटामा छ भने त्यसलाई फेरि पुनर्ताजगी दिने, त्यो बारेमा चाहिँ समिति, सरकार, अब त्यसपछि राष्ट्र सेवा कर्मचारी साथीहरू सबैको सामूहिक रिपोर्टमा त्यसलाई चाहिँ हामीले अगाडि बढाउने सन्दर्भ हो, त्यो ढङ्गले छलफल गरौँ।
राष्ट्रका समस्याहरूलाई सबैले आफ्नो साझा मुद्दा बनाएर अघि बढ्ने हो भने देशको विकासको लय समात्ने सांसदहरूको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सामान्यतया जुन 13मा मनसुन भित्रेर अक्टोबर 2मा बाहिरिने गर्छ। यस वर्षको मनसुन अवधिमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरिएको छ, जसका कारण यस वर्ष मनसुनको अवधिमा बाढी पहिरोको जोखिमका साथै धनजनको क्षति र विपदका घटनाहरू बढी हुने देखिएको छ। एक रिपोर्ट।
सामान्यतया नेपालमा जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुन अवधि मानिन्छ। मनसुनको समयमा नेपालमा हरेक वर्ष 300 बढीको ज्यान जाने र 200 मिलियन डलरभन्दा बढीको आर्थिक क्षति हुने गरेको छ। यस वर्षको मनसुनमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय मनसुन फोरम 2082 को आयोजना गर्दै जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले यस्तो प्रक्षेपण गरेका हुन्। विभागका अनुसार देशभरका स्थान अनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% वर्षा हुने सम्भावना छ। यस वर्षको मनसुनको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी नै हुने देखिएको छ।
मनसुन ऋतुको वर्षाको आकलन चाहिँ यस वर्ष चाहिँ देशभर सरदरभन्दा बढी वर्षा हुने चाहिँ सम्भावना रहेको छ। केही थोरै पोर्सन चाहिँ अब नर्मल पनि सरदर पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोभाबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55 देखि 65%, 45 देखि 55, 35 देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउनेछ।
नेपालको हकमा मनसुनमा पहिरो र बाढीको जोखिमका साथै धनजनको क्षति र विपदका घटनाहरू बढी हुने गरेका छन्। नेपालमा 80% वर्षा मनसुनमा हुन्छ। त्यसकारण पनि यसबाट हुने क्षति न्यूनीकरण गर्न तयार हुन समेत विज्ञहरूले सुझाव दिएका छन्।
नेपालको परिप्रेक्ष्यमा 80% जति यो वर्षा मनसुनकै सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
गत वर्ष मनसुनका लागि विभागले गरेको देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने आकलन अनुसार नै अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा मापन गरियो। पछिल्लो 30 देखि 40 वर्षको तथ्याङ्कको गणना गर्दा 110% भन्दा बढी पानी परेकोलाई औसत भन्दा बढी मान्न सकिन्छ।
वायुमण्डलमा बहने हावाको बहाव, न्यून चापीय र अधिक चापीय क्षेत्रको अवस्थाको विश्लेषण, स्याटेलाइट डिस्ट्रिब्युट सिस्टम मार्फत प्राप्त हुने विश्वका विभिन्न स्थानको मौसमको जानकारीको अध्ययन गरेर विभागले यो आकलन गरेको हो।
हैन, अब मनसुन सिजनमा अधिक वर्षा हुन्छ, अधिक तापक्रम हुन्छ भनेर आकलन गरेको छ। यो चाहिँ हामीले चाहिँ विभिन्न वैज्ञानिक प्रणालीहरूद्वारा है, ग्लोबल प्रेडिक्टिङ सेन्टरहरूले दिएको फोरकास्टको आधारमा, हाम्रो नेपालको तथ्याङ्कको आधारमा त्यो मोडलहरूलाई क्यालिब्रेट गरेर हामीले फोरकास्ट निकालेका हौँ होइन। यो चाहिँ एउटा वैज्ञानिक प्रक्रिया हो। त्यो कुराले चाहिँ हामीलाई चाहिँ एकदमै गाइडेन्स दिन्छ, अबको मनसुन कस्तो हुन्छ भन्ने एउटा गाइडेन्स दिन्छ होइन। तर मोडलहरू आफैमा पूर्ण हुँदैनन्, तिनीहरूमा कमजोरी हुन्छ होइन। उनीहरूले चाहिँ लिएको तथ्याङ्क, हामीले चाहिँ हाम्रो अब्जर्भेसन के दियौँ होइन, त्यो सबै कुरामा भर पर्छ।
मौसम पूर्वानुमानको जानकारी नपुग्दा विशेष गरी हाइड्रो पावर र सिँचाइ आयोजनाहरूमा बढी क्षति हुने गरेको तितो यथार्थ हामीमाझ जगजाहेर नै छ। त्यसकारण पनि मौसम पूर्वानुमान समयमा उपलब्ध गराउने सरकारको तयारी छ।
ठुल्ठुला हाइड्रो पावरहरू बनिया छ, सिँचाइको पनि आयोजनाहरू हुन्छन्, सबै खोलामा हुन्छन्, ठुलो सङ्ख्यामा मान्छे त्यहाँ काम गर्नुहुन्छ। अकस्मात कतिखेर पानी परेर सबै बगाउँछ, थाहा हुँदैन, दिनभरि घाम लागिराखेको हुन्छ। त्यसको अनुमान भइदियो भने पहिल्यै मान्छेहरू सुरक्षित ठाउँमा जाने, बचाउन सक्ने कुराहरू जति बचाउने।
नेपालमा पछिल्लो समय मनसुनजन्य विपदका घटनाहरूका साथै जोखिमहरू समेत बढिरहेको छ। यस वर्ष पनि जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनको अवधिमा औसतभन्दा बढी नै पानी पर्ने आकलन गरिरहँदा यसले निम्त्याउन सक्ने विपद र त्यसको क्षति व्यवस्थापनका लागि मनसुन पूर्व कार्य तथा प्रतिकार्य रणनीतितर्फ सरकार गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अपुरो भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा सांसद बास्कोटाले प्रतिवेदनमा आफ्नो फरक नभई पूरक मत भएको बताउनुभयो। उहाँले प्रतिवेदन बनाउन धेरै मेहनत भए पनि केही अपुरो रहेको टिप्पणी गर्नुभयो। विमानस्थलको सम्झौता, ह्यान्डओभर, चाबी हस्तान्तरणबारे पनि अध्ययन जरुरी रहेको सांसद बास्कोटाको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले प्रमुख प्रतिपक्षीलाई सार्वजनिक लेखा समिति सभापति नदिँदा प्रतिपक्षको छाया बनेको आरोप लगाउनुभयो। उहाँले सत्तापक्षले नै सार्वजनिक लेखा समिति लिने कुरा विगतमा पनि गलत रहेको र अहिले पनि राख्न नहुने दोहोर्याउनुभयो। सांसद मोदीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन पारित गरेर सम्बन्धित निकायमा पठाउन माग गर्नुभयो।
उपसमितिले देखेन भने त्यसलाई परिमार्जितको रूपमा सुझाव सल्लाह दिएर चाहिँ तपाईँलाई चाहिँ सम्बन्धित निकायमा पठाउने काम गर्छन्। त्यो पहिलेदेखि नै हामीले गर्दै आएको छ। त्यो अहिले चाहिँ यो मान्यता विपरीत चाहिँ अहिले छलफल सुने धेरै मान्छे फेरि पनि प्राविधिक बोलाउने, फेरि पनि सम्बन्धित निकायलाई बोलाउने, फेरि अर्को सचिवलाई बोलाउने, यी मान्छेहरू छन् पुराना मान्छेहरू भन्दा त छैन। अनि यो जवाब कस्तो आउला भन्दा उपसमितिले बनाएका कुराहरूमा सधैँ फरक मत राख्यो भने हामीले के भन्न खोजिराखेका छौँ भने भ्रष्टाचार भइ नै हाल्यो भन्ने पनि छैन, भ्रष्टाचार भनी भइहाल्यो भन्ने पनि छैन, गर्यो कि गरेन भन्ने कुरा। अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको दावी गर्नुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट प्रोसिडर डिजाइन माग्दा 2022 नोभेम्बरको मात्र उपलब्ध गराइएको बताउनुभयो। उहाँले ट्याक्सीको बारेमा डकुमेन्ट माग्दा अर्थ मन्त्रालयबाट नपाएको गुनासो गर्नुभयो। सार्वजनिक लेखा समिति कमजोर भएको त होइन भन्दै उहाँले प्रश्न गर्नुभयो।
त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो EIA छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसमा रात दिन गरेर चाहिँ म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा धेरै आर्थिक अनियमितता भएको जिकिर गर्नुभयो। उहाँले महँगो ब्याजमा ल्याएको ऋण नेपाली जनताको थाप्लोमा बोकाएर चुपचाप बस्ने परम्परा स्थापित गर्न नहुनेमा जोड दिनुभयो।
कोसँग सरकारसँग हामीले दशौंचोटिसम्म चाहिँ तत्कालीन समयमा को को अर्थमन्त्री थिए, को को के के मन्त्री थिए सोधे होइन समितिको मान्य सदस्य, कहिले चिठीको जवाफ आएन। नआएपछि हामी यो बाध्यात्मक परिस्थितिमा के छ भने चाहिँ तत्कालीन परिवेशमा नीति निर्णयको प्रक्रियामा को को थिए उनीहरू नीति निर्णयमा संलग्नहरूलाई पनि कारवाही गरोस् भन्यौँ। हामीले त्यहाँ चाहिँ त्यति नै गऱ्यौँ। अब यहाँ कतिपय सार्वजनिक रूपले सोधिन्छ, ठुल्ठुला नीति निर्णयकर्ता राजनीतिक नेताहरूको किन नाम लिन सकेनौँ भन्ने यो बाध्यात्मक परिस्थिति भनौँ अथवा परिवेश त्यस्तै हो। हामीले प्रारम्भिक तहमा यो राष्ट्र सेवक भएर आन्तरिक कुरा लेखा समिति यहाँ छलफल भइरहेको कुरा कुनै कम्पनीले त्यसो भन्नु दुःखद हो कि खेदपूर्ण हो के भन्नुभएको छ, त्यस्तै भन्नुभएको छ।
उहाँले ठेकेदार कम्पनीसँगको सम्झौतामा अनियमितता, आर्थिक घोटाला भएको बारे स्थलगत अध्ययन गरेर दिएको निर्देशन अनुसार नै आएको प्रतिवेदन पूरक मतसहित अख्तियारमा पठाउनु पर्ने बताउनुभयो।
बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सेबिफिनका अध्यक्ष उपेन्द्र पौडेलले बैंक तथा वित्तीय संस्थाका सञ्चालक बन्नका लागि उमेर हद नराख्न प्रस्ताव गर्नुभएको छ। अर्थ समितिमा बुधबार भएको बाफिया विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले उमेरमा भन्दा पनि योग्यता अनुभवलाई हेरिनुपर्ने प्रस्ताव राख्नु भएको हो। उहाँले सञ्चालक पदावधि सकिएपछि पुनः नियुक्ति हुन सक्ने व्यवस्था राखिनुपर्ने बताउनुभयो। अहिले 7 जना रहेको सञ्चालकको संख्या कम भएको भन्दै बढाउन समेत आग्रह गर्नुभयो।
मान्छेको उमेर होइन, मान्छेले चाहिँ उसले उसको बुद्धि जति चाहिँ उसले चाहिँ लेखनानीको हुन्छ उसले त कन्ट्रिब्युट गर्न सक्छ भने हामी त्यसमा रेस्ट्रिक्टिभ किन हुने? यो 70 वर्ष अथवा 65 वर्ष भने किन राखिराख्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यस कारण यो एज बार चाहिँ राख्नु हुँदैन, त्यही बरु fit and proper टेस्टमै चाहिँ हामी अगाडि जानुपर्छ।
डेभलपमेन्ट बैंक एसोसिएसन नेपालका उपाध्यक्ष दिनेश थकालीले विकास बैंकहरूलाई सरकारले गरेको वर्गीकरण ठिक नभएको टिप्पणी गर्नुभयो। त्यसरी वर्गीकरण गर्दा जनमानसमा घ वर्गको बैंकलाई खराब नजरले हेर्ने गरिएको उहाँको तर्क छ। उहाँले कृषि उपज व्यवसायमा लगानी गरेको यो क्षेत्रलाई वर्गीकरणका कारण जनमानसमा नकारात्मक सन्देश प्रवाह गर्ने वातावरण बनाउन नहुने बताउनुभयो।
आफ्नो किसिमको विशेषता छ। लघुवित्तले गाउँ गाउँमा चाहिँ सानसानो चाहिँ दुईवटा बाख्रा पाल्नेदेखि लिएर कृषि उपजदेखि लिएर त्यसमा आफ्नो छुट्टै किसिमको चाहिँ व्यवसायहरू छ। त्यही कारणले यसलाई क ख ग घ भनिँदाखेरि घ भने एकदमै खराब हो कि भन्ने किसिमको चाहिँ मिसलिड टाइपको चाहिँ जाने भए भएर त्यसलाई चाहिँ वर्गीकरणमा जे हो त्यही अघि सिबिफिनबाट पनि उपेन्द्र सरले भनिसक्नु भएको छ। त्यसमा जस्तो विकास हो भने विकास ब्याङ्क हो भने विकास ब्याङ्क, कमर्सियल ब्याङ्क हो भने कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, त्यसरी नै नामकरण गरिदिँदाखेरि चाहिँ त्यसले जे हो आफ्नो त्यो चाहिँ प्रतिनिधित्व गर्थ्यो नामले पनि भन्ने हो।
वर्गीकरणमा क र ख मात्रै वा विकास बैंक वा कमर्सियल भनेर छुट्याएर हुने सञ्चालकको उमेरमा हद राख्नुभन्दा पनि योग्यता अनुभवलाई आधार बनाउनु पर्ने थकालीको सुझाव छ।
राष्ट्रिय सभाका सदस्यहरूले जलवायु र विपदको लागि सरकारले प्रतिकार्य योजना बनाउनु पर्ने जोड दिएका छन्। बुधबार भएको राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले जलवायु परिवर्तनले पारेको असर र विपदजन्य जोखिमका लागि सरकारले प्रतिकार योजना बनाउनु पर्ने बताएका हुन्। बैठकमा राष्ट्रिय सभाकी सदस्य भगवती न्यौपानेले अन्तर्राष्ट्रियको जलवायु परिवर्तन र हिमाललाई जोगाउन सगरमाथा संवाद गरेको उल्लेख गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय मञ्चमा संसारले सुन्ने गरी नेपालका हिमाल पहाडमा परेको असर सुनाएको बताउनुभयो।
सगरमाथा संवाद भनेर जुन केही दिन अगाडि 2 गतेदेखि 4 गतेसम्म संवाद भयो, त्यो अन्तर्राष्ट्रिय संवाद थियो। विदेशका प्रतिनिधिहरू पनि यहाँ धेरै देशका प्रतिनिधिहरू उपस्थित हुनुभएको थियो र त्यो संवादमा धेरै महत्त्वपूर्ण सवालहरू उठे। हामीले अन्तर्राष्ट्रिय प्लेटफर्ममा धेरै पटक हाम्रो देशको तर्फबाट प्रतिनिधित्व गरेर जलवायु परिवर्तन र त्यसले पारेका असरहरूको बारेमा संसारले सुन्ने गरी संसारको ध्यानाकर्षण गराएकै थियौँ। हाम्रो नेपालले भोग्नु परेका समस्याहरूको बारेमा हामीले जानकारी गराएकै थियौँ।
राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आलोचना गर्नुभयो।
नेपाली जनताको मनमा, सपनामा वा लुकेर बसेको इच्छामा गणतन्त्र पनि थियो होला, तर गणतन्त्रको पक्षमा जनता सडकमा ओर्लिएका थिएनन्। सम्माननीय अध्यक्ष महोदय, राजाले संवैधानिक राजा हुन मन पराएनन्। उनले भने, म दाजुको जस्तो टुलु टुलु हेरेर बस्न सक्दिनँ। राजा वीरेन्द्रको त स्वर्गवास भइहाल्यो, तर पछिल्लो 18 वर्षदेखि जनताका प्रतिनिधिले शासन गरेका यिनै तत्कालीन राजा ज्ञानेन्द्रले टुलु टुलु हेरेर बसेकै छन्।
1950मा जुन भारत नेपाल बंगलादेश बीच भएको सुगौली सन्धि अनुसार नेपाली सैनिकले सेवा सुविधा पाउन नसकेको भन्दै सांसद जयन्ती देवी राईले सरकारको ध्यानाकर्षण गराउनुभयो।
1950मा सुगौली सन्धिबाट जुन सम्झौता भयो, ब्रिटिस, बेलायत, भारत, नेपालको बिचमा त्रिपक्षीय सम्झौता भयो। त्यसमा नेपाली सेनाहरू बेलायतमा गएर काम गर्दा, भारतमा गएर काम गर्दा बराबरी सम्मान उनीहरूलाई चाहिँ सुविधा, त्यहाँका सेना बराबरको सुविधा दिने भनेर सम्झौता भएको थियो। तर त्यो अनुसार जुन कायम भएन। बेलायतमा पनि आज सम्मान पेन्सनको निम्ति त्यहाँ आजभन्दा 30 वर्ष अगाडिदेखि त्यहाँका भूपू सैनिकहरू लडिरहेका छन्। यसरी नै भारतमा पनि भन्ने हो भने, भारतको सन्दर्भमा हेर्ने हो भने त्यहाँ केही लागू भयो। भारतको सेना र नेपालको सेनामा बराबरी नै त्यहाँ सुविधाहरू दिने कुरा भयो। तर अहिले जब मोदी सरकारको पालामा आइसकेपछि त्यस्तो अवस्था रहेको छैन।
सांसद रेणु चन्दले भर्खर सगरमाथा संवादमा हिमाली एजेन्डा भएको छलफलमा अझै पनि थप गम्भीर हुन पर्ने उल्लेख गर्नुभयो।
भर्खरै हामीले सगरमाथा संवाद सम्पन्न गरेका छौँ। सगरमाथा संवादमा हामीले नेपालले माउन्टेन एजेन्डाका कुरा गऱ्यौँ, क्लाइमेट चेन्जका कुरा गऱ्यौँ। यी निकै गम्भीर विषय हुन् र यो गम्भीर विषयहरू विश्वमञ्चमा नेपालले माउन्टेन एजेन्डाको बारेमा थप गम्भीरताका साथ प्रस्तुत हुनुपर्ने स्थिति सिर्जना भएको छ। चाहे त्यो ग्लोबल एभरेज टेम्परेचर 1.5 भन्दा नबढाउने कुरा होस्, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो विषयमा फेरि सरकारले थप लबिङ गरोस् भन्ने मेरो आग्रह रहेको छ।
सदस्यहरूले नेपालमा जलवायु परिवर्तनले पारेको समस्याको लागि धेरै कदमहरू चाल्नुपर्ने बताएका छन्। विपदले पनि मुलुकमा धेरै धनजनको क्षति गरेको उनीहरूले उल्लेख गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब 27 करोड रुपियाँ पुगेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब 27 करोड रुपियाँ पुगेको हो। यो रकम गत आर्थिक वर्षको यही अवधिमा करिब 7% बढी हो। आर्थिक वर्ष 2080-81 को 10 महिनामा व्यापार घाटा 11 खर्ब 77 अर्ब 18 करोड रुपियाँ थियो। चालु आर्थिक वर्षको साउनदेखि वैशाख महिनासम्म 14 खर्ब 74 अर्ब 18 करोडको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिमा 13.11% बढी हो। साउनदेखि वैशाखसम्म निर्यात व्यापार भने 73% बढेको छ। विभागको तथ्याङ्क अनुसार 10 महिनामा 2 खर्ब 17 अर्ब 91 करोडको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 72.71% बढी हो।
राष्ट्रिय सभाका सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले मुलुकमा देखिएका समस्याहरूको व्यवस्थापन गर्ने सरकारको ध्यानाकर्षण गराएका हुन्।
गत वर्ष नेपालमा 3,17,773 भारतीय पर्यटक नेपाल हवाई मार्गबाट आए। वार्षिक 12 लाख जति भारतीय पर्यटक सडक यातायातबाट नेपाल आउँछन्। सम्भवतः यो सङ्ख्या अहिले 20 लाख पुगिसकेको छ। कम्तीमा न्यूनतम 11,310 रुपियाँ प्रति व्यक्ति खर्च गर्छन् र कुल बसाई 5.8 दिन हुन्छ।
डिसेम्बर 13, 2018मा राजपत्रमा प्रकाशित गरी 1000 र 500को नोट प्रतिबन्धित भयो। त्यो बेलामा इन्डियामा पनि भयो। तर अब अहिले भारतमा त्यो 500 र 1000को नोटलाई चाहिँ नि फुकुवा गरिसकेको छ। त्यो सन्दर्भ अनुसार नेपालमा पनि त्यसलाई फुकुवा गरिदिने भने भारतीय पर्यटकहरूलाई अब थुप्रो 600को नोट बोकेर आउनुभन्दा त्यो सजिलो हुन्थ्यो।
विपद सुरु भइसकेको छ। हाम्रो बुढाबुढीको उखान पनि छ, नेपालीमा एउटा उखान छ, विपद भन्ने कुरा बाजा बजाएर आउँदैन भनेर। हामी यो कुरा पहिला थाहा हुँदैन कति बेला विपद हुन्छ, तर यो अहिले भर्खर हामीले हुम्लाको विपदलाई हामीले भेट्यौँ, थाहा पायौँ, भोग्यौँ र त्यो कारणले गर्दा म चाहिँ के निवेदन गर्न चाहन्छु भने यो जलवायु परिवर्तनको असर यत्रतत्र छ र विशेष गरेर असर चाहिँ हिमतालहरूलाई परेको हामीले महसुस गऱ्यौँ र हिमतालहरूलाई समयमा नै व्यवस्थित गर्न सकिन्छ कि यसका बारेमा सरकार चनाखो हुनु पर्यो।
गत वैशाख 8 गते ताप्लेजुङको सदरमुकाम फुलिङबाट पाथिभरातर्फ जाँदै गरेको जीप सडकमा लत्रिएको तारबाट करेन्ट लागि 4 जनाले ज्यान गुमाउनु परेको हृदयविदारक घटना हाम्रो सामु ताजै छ। तसर्थ विद्युत प्राधिकरणले लत्रिएका तारहरूलाई समयमै व्यवस्थित गरे नागरिकलाई आम सञ्चारका माध्यमबाट समयमै सूचना प्रवाह गर्ने र भविष्यमा त्यस्ता घटना पुनः नदोहोरिउन् भन्नका लागि भूमिगत तारको व्यवस्था गर्दै नागरिकले सुरक्षाको महसुस गर्ने खालको वातावरण निर्माणका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
पहिला कङ्ग्रेसको पालोमा निजीकरण गरेका उद्योगबाट कति रोजगारी सिर्जना भए यो सदनलाई जानकारी गराउन आवश्यकता ठानेको छु। कम्युनिस्ट अहिले हाल आएर कम्युनिस्ट सरकारको नेतृत्वमा रहेको निजीकरण भएका उद्योगबाट कतिलाई रोजगारी सिर्जना गरेर रोजगारी दिने योजना छ?
कर्णाली प्रदेशमा पूर्वाधार निर्माण र ठूला उद्योग स्थापना नहुँदा बेरोजगारी समस्या उच्च रहेको छ, जसका कारण कर्णाली प्रदेशमा रहेका श्रमशक्ति भारतमा गई काम गर्ने प्रवृत्ति उच्च रहेको देखिन्छ। यसमा पनि मौसमी कामदारका रूपमा भारत जाने युवा जनसङ्ख्या ठूलो छ। यो समस्या रोकथामका लागि उद्योग सञ्चालन र सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी देखिन्छ।
साथै सदस्यहरूले देशभरिमा मलको हाहाकार रहेको बताउँदै एक दुई बोरा मल ल्याउनेलाई कारबाही गर्ने तर ट्रकका ट्रक मल ल्याउनेलाई कारबाही नगरिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सडक निर्माणको कामको लागि नागढुङ्गा नौबेसी सडक खण्ड जेठ 10 गतेदेखि 25 गतेसम्म दिउँसो 4:30 घण्टा बन्द हुने भएको छ। यसअघि वैशाख 22 देखि 31 गतेसम्म रातिको समयमा मात्र बन्द गरिएर काम हुँदै आएकोमा अब दिउँसोमा समेत बन्द गरेर काम गर्न लागि हो। काठमाडौँ जिल्ला प्रशासनले सडक निर्माण आयोजनाको प्रस्ताव अनुसार जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म नागढुङ्गा नौबेसी सडक खण्ड बन्द हुने जनाएको छ। धादिङ जिल्ला प्रशासन कार्यालयसँग समेत समन्वय गरेर यो निर्णय गरिएको हो। नागढुङ्गादेखि नौबिसे सडक खण्डको मोड सुधार गरेर फराकिलो बनाउने र पिच गर्ने काम भइरहेको छ। सडक निर्माण आयोजनाले यसअघि रातिको समयमा भत्काउने काम भएको र प्राविधिक रूपमा गर्नुपर्ने निर्माणको काम दिउँसो नै गर्नुपर्ने भनेपछि सडक बन्द गर्न लागि हो। त्यसैले विकल्पको रूपमा धार्गे सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बन्दको समयमा काठमाडौँबाट जाने सवारी साधनहरू नागढुङ्गामा र नौबिसेतर्फबाट आउने सवारी साधनहरू खानीखोलामा रोकिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मंगलबार उच्च अङ्कले बढेको शेयर बजार बुधबार भने घटेको छ। नयाँ गभर्नर नियुक्तिपछिको पहिलो दिन शेयर बजार परिसूचक नेप्से खुल्दा 37.79 अङ्कले बढे पनि बन्द हुने बेलामा भने घटेको हो। नेप्से 7.94 अङ्कले घटेर 69.51 बिन्दुमा झरेको छ। नेप्से दिउँसो 11:03 2771 बिन्दुसम्म पुगेको भए पनि टिक्न सकेन। बुधबार बैंक, विकास बैंक र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा जलविद्युत समूहको सेयर 1%ले ओह्रालो लागेको छ। श्वेत गंगा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन कम्पनीको सेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर भने 10%ले घटेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। मंगलबार 7 अर्ब 31 करोडको कारोबार भएकोमा बुधबार 316वटा कम्पनीका 2 करोड 30 लाख किता सेयर 10 अर्ब 69 करोड रुपियाँमा किनबेच भएको छ।
सुनको भाव बुधबार एकै दिन तोलामा 5,000 रुपियाँले बढेको छ। सुन तोलामा 5,000 रुपियाँले बढेर 1,89,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। मंगलबार सुनको भाव तोलाको 1,84,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव पनि बढेको छ। बुधबार चाँदीको भाव तोलामा 50 रुपियाँले बढेर 1,990 रुपियाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको भाव तोलाको 1,940 रुपियाँ कायम भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्डेन डोम मिसाइल रक्षा प्रणाली स्थापना गर्ने घोषणा गरेका छन्। यो प्रणाली उनको कार्यकाल अन्त्यसम्म सञ्चालनमा आउनेछ। प्रणाली विकास गर्न दशकौं लाग्न सक्ने र अनुमान गरेको भन्दा धेरै महँगो पर्ने आकलनका बीच ट्रम्पले गोल्डेन डोम मिसाइल रक्षा प्रणाली स्थापना गर्ने घोषणा गरेका हुन्। एक रिपोर्ट। गत जनवरीमा व्हाइट हाउसमा राष्ट्रपति पदमा फर्किएको केही दिनपछि नै ट्रम्पले गरेको बाचा अनुसार अमेरिकी प्रतिरक्षा प्रणालीमा मजबुत नयाँ आयाम थपिने भएको छ। अमेरिकी प्रतिरक्षा प्रणालीको नयाँ अवधारणालाई गोल्डेन डोम नामक दिएको छ। इजरायली प्रतिरक्षा प्रणाली आइरन डोमकै अनुसरण गरेर यो नाम दिएको देखिन्छ। यसले ब्यालिस्टिक र क्रुज मिसाइल जस्ता अमेरिकामाथि हुने नयाँ पुस्ताको हवाई खतरा विरुद्ध काम गर्नेछ। अमेरिकाको नयाँ बजेट विधेयकमा गोल्डेन डोम मिसाइल रक्षा प्रणाली स्थापना गर्न 25 बिलियन डलरको प्रारम्भिक रकम राखिएको छ। यो प्रणाली विकास गर्न दशकौं लाग्न सक्ने र सरकारले अनुमान गरेको भन्दा धेरै महँगो पर्ने आकलन गरिएको छ। अहिलेसम्मका अमेरिकी रक्षा प्रणाली रुस र चीनले विकसित गरेको नयाँ मिसाइल प्रविधिको भन्दा कमजोर रहेको वास्तविकताका बीच ट्रम्पले गोल्डेन डोमको उद्घोष गरेका हुन्। राष्ट्रपति ट्रम्पले यो परियोजनाको नेतृत्व स्पेस फोर्सका जनरल माइकल ग्वेटिलनले गर्ने पनि घोषणा गरेका छन्। जनरल ग्वेटिलन हाल स्पेस फोर्सका उपप्रमुख छन्। ओभल अफिसमा ट्रम्पले यो प्रणाली जमिन, समुद्र र अन्तरिक्षमा फैलिएको नयाँ पुस्ताको प्रविधि समावेश गर्ने बताए। यसमा अन्तरिक्ष आधारित सेन्सर र इन्टरसेप्टरहरू पर्दछन्। क्यानाडाले पनि यो प्रणालीमा सहभागी हुन खोजेको पनि उनले जानकारी दिए। ट्रम्पले यो प्रणालीले संसारको अर्को छेउबाट वा अन्तरिक्षबाट प्रक्षेपण गरिएका मिसाइलहरू पनि अवरोध गर्न सक्षम हुने दावी गरे। यो प्रणाली आंशिक रूपमा इजरायलको आइरन डोम प्रणालीबाट प्रेरित छ। यसले 2011 देखि रकेट र मिसाइलहरू अवरोध गर्दै आएको छ। तर गोल्डेन डोम आइरन डोम भन्दा धेरै गुणा ठूलो हुने र ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा उड्न सक्ने हाइपरसोनिक हतियारहरू र अन्तरिक्षबाट युद्धको हतियार पठाउन सक्ने फ्र्याक्सनल अर्बिटल बम्बार्डमेन्ट सिस्टम जस्ता खतरा विरुद्ध लड्ने गरी डिजाइन गरिएको छ। यसको सफलताको दर करिब 100% छ। गोल्डेन डोमले अमेरिकालाई मिसाइलहरू प्रक्षेपण गर्नु अगाडि र हावाबाट नै अवरोध गर्न सक्षम बनाउने विश्वास गरिएको छ। यो प्रणाली एक केन्द्रीकृत कमान्ड अन्तर्गत रहने बताइएको छ। यो कार्यक्रममा 25 बिलियन डलरको प्रारम्भिक लगानी चाहिने भए पनि यसको कुल लागत 175 बिलियन डलर पुग्ने आकलन गरिएको छ। प्रारम्भिक 25 बिलियन डलर कर सम्बन्धी विधेयक वान बिग ब्युटिफुल बिल अन्तर्गत राखिएको छ। तर यो विधेयक अहिलेसम्म पारित भएको छैन। तर अमेरिकाको तल्लो सदन काङ्ग्रेसको बजेट अफिसले यो प्रणालीको अन्तरिक्ष आधारित भागमा मात्र 20 वर्षमा 542 बिलियन डलरसम्म खर्च लाग्न सक्ने अनुमान गरेको छ। पेन्टागनका अधिकारीहरूले लामै समयदेखि हालका प्रणालीहरूले रुस र चीनले डिजाइन गरेका नयाँ मिसाइल प्रविधिको साथ कदम मिलाउन नसकेको भनिरहेका बेला ट्रम्पको महत्वाकांक्षी गोल्डन डोम प्रोजेक्टमा विश्वकै चासो देखिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
विश्व स्वास्थ्य संगठन WHO को सर्वोच्च निर्णय लिने निकाय विश्व स्वास्थ्य सभा WHO ले विश्वव्यापी महामारी सम्झौतालाई पारित गरेको छ। जेनेभामा भएको विश्व स्वास्थ्य महासभाले विश्वव्यापी महामारी सम्झौतालाई पारित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सम्झौताले महामारी निगरानी, रोकथाम र प्रतिक्रियाको लागि प्रणालीहरूलाई व्यापक सुधार गर्ने उद्देश्यले नयाँ प्लेटफर्म र संयन्त्रहरूको श्रृङ्खला स्थापना गर्ने प्रस्ताव गरेको छ। यसले महामारीसँग सम्बन्धित उत्पादनहरूको अनुसन्धान र समान साझेदारीलाई प्रवर्धन गर्न, उत्पादन र वितरणको क्रम समायोजन गर्न र अन्तर्राष्ट्रिय स्वास्थ्य सहयोगमा निष्पक्षता चुनौतीहरूलाई सम्बोधन गर्दै विश्वव्यापी सार्वजनिक स्वास्थ्य शासन प्रणालीलाई अझ सुधार गर्ने विश्वास गरिएको छ। WHO सदस्य राष्ट्रहरूले WHO को समिति एमा बैठक गरेर महामारी सम्झौतालाई अपनाउन आह्वान गर्ने प्रस्तावलाई अनुमोदन गरेपछि महासभाबाट पारित भएको हो। WHO को अनुसार प्रस्तावले विश्वव्यापी तयारीलाई अगाडि बढाउन र सम्झौताको कार्यान्वयनको लागि मार्ग प्रशस्त गर्न धेरै चरणहरूको रूपरेखा प्रस्तुत गर्दछ। यसमा अन्तर सरकारी कार्य समूह मार्फत रोगजनक पहुँच र लाभ साझेदारी प्रणाली स्थापना गर्ने सम्झौताको अनुकूलन लग्नको मस्यौदा र वार्ता गर्ने प्रक्रियाको सुरुवात समावेश छ। यस प्रक्रियाको नतिजा अर्को वर्षको WHO मा मूल्याङ्कन गरिनेछ। WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेयससले WHO महामारी सम्झौता यस संस्था र विश्वव्यापी स्वास्थ्यको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एक हुने बताउनुभयो। यसले मानवतालाई महामारीको लागि तयारी र प्रतिक्रिया दिन पहिले भन्दा बलियो स्थितिमा राख्छ भन्ने कुरामा जोड दिने बताउनुभयो।
अब पालो खेल समाचारको। बंगलादेशको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि पाकिस्तानको टोली घोषणा भएको छ। पाकिस्तानले नवनियुक्त प्रशिक्षक माइक हेसनको पहिलो श्रृङ्खलाका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको हो। पाकिस्तानको टोलीमा पूर्व कप्तान Babar Azam, wicket keeper batter Mohammad Rizwan र तीव्र गतिका बलर शाहिन अफ्रिदी छैनन्। अहिले चलिरहेको पाकिस्तान सुपर लिग PSL क्रिकेटमा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट गरेको छनौटकर्ताहरूले बताएका छन्। बंगलादेशको श्रृङ्खलाका लागि ब्याटर सलमान अली आघाले नै कप्तानीको जिम्मेवारी पाएका छन्। अलराउन्डर सादाब खान उपकप्तान रहेका छन्। बंगलादेश र घरेलु टोली पाकिस्तान बीच लाहोरमा हुने टी20 श्रृङ्खलाको मिति चाँडै घोषणा हुनेछ। पाकिस्तानको टोलीमा सलमान अली अघा, सादब खान, अबरार अहमद, फहिम अशरफ, फखर जमान, हरिस रौफ, हसन अली, हसन नवाज, हुसैन तलत, खुशदिल शाह, मोहम्मद हरिस, मोहम्मद वसीम जुनियर, मोहम्मद इरफान खान, नसीम शाह, साहिब जादा, फरहान सैम अयुब रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशका प्रमुख राजनैतिक दल र सरकार नै एकपछि अर्को गर्दै ऐन कानूनको धज्जी उडाउँदै राष्ट्र बैंक ऐन नै उल्लङ्घन गरेर नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त।
1050 रुपियाँ दरका नयाँ नोटको डिजाइन तयार गर्ने नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलको पहिलो निर्णय सुपरिवेक्षकीय क्षमतामा जोड दिने।
फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट बाहिर निस्कने प्रयासमा धक्का। नेपालमा शंकास्पद कारोबार तथा गतिविधि एक वर्षमै करिब 49% बढ्यो।
विद्युत प्राधिकरणको नाफा घाटा प्रकरण बारे तीनवटै पक्ष झिकाएर छलफल गर्न सांसदको माग। श्वेतपत्र यथार्थपरक रहेको ऊर्जा मन्त्री खड्काको जवाफ।
यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण। बाढी पहिरोको जोखिमका साथै धनजनको क्षति र विपदको घटनामा समेत वृद्धि हुन सक्ने।
अमेरिकी राष्ट्रपति ट्रम्पले गरे शक्तिशाली मिसाइल रक्षा प्रणाली गोल्डन डोम योजनाको घोषणा। 175 अर्ब डलरको योजना कार्यकालको अन्त्यसम्ममा पूरा गर्ने लक्ष्य।
र बंगलादेशसँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको लागि पाकिस्तानी टोली घोषणा। बाबर आजम, मोहम्मद रिजवान र शाहिन अफ्रिदी अटाएनन्।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।